नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा। नेपालीहरूले अब भारत र भुटानमा पनि नेपाली क्यूआर कोड मार्फत भुक्तानी गर्न सक्ने भएका छन्। नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कले विदेशी विनिमय व्यवस्थापन विभागको एकीकृत परिपत्र 2081 जारी गर्दै यो व्यवस्था गरेको हो। संशोधित परिपत्रमा नेपाली वाणिज्य ब्याङ्क तथा राष्ट्रिय स्तरका विकास ब्याङ्कमा खोलिएको खातामा आबद्ध क्यूआर कोड लगायतका विद्युतीय माध्यमबाट भारत र भुटानमा भुक्तानी गर्न सकिने उल्लेख छ। राष्ट्रिय भुक्तानी स्विच पूर्ण रूपमा सञ्चालनमा नआएसम्म रिटेल पेमेन्ट स्विच मार्फत यो सुविधा प्रदान गर्नुपर्ने परिपत्रमा उल्लेख छ। भारतमा क्रेडिट, डेबिट र प्रिपेड कार्ड लगायतका विद्युतीय माध्यमबाट सामान वा सेवा खरिद गर्दा मासिक 1 लाख भारतीय रुपैयाँसम्म भुक्तानी गर्न सकिनेछ। तर होटल, अस्पताल र औषधि पसलमा भने यो सीमा लागू हुने छैन। यस्तै नेपाली व्यवसायीहरूले वस्तु तथा सेवा बिक्री गरे बापत विदेशी मुद्रा डिजिटल वालेटमा लिन सक्ने भएका छन्। नयाँ व्यवस्था अनुसार नेपाली व्यवसायीहरूले विदेशमा जारी भएका भुक्तानीका उपकरणबाट क्यूआर कोड लगायतका विद्युतीय माध्यम मार्फत विदेशी मुद्रा स्वीकार गर्न सक्नेछन्। राष्ट्रिय भुक्तानी स्विच पूर्ण रूपमा सञ्चालनमा नआएसम्म रिटेल पेमेन्ट स्विच मार्फत यो सुविधा प्रयोग गर्नुपर्ने परिपत्रमा उल्लेख छ। नेपालको आफ्नै डिजिटल करेन्सीको प्रोटोटाइप तयार भएको छ। BIS innovation hub Hong Kong सेन्टरको प्रोजेक्ट अरुमको कोड बेस प्रयोग गरी होलसेल सीबीडीसीको प्रोटोटाइप तयार गरिएको हो। यससँगै नेपाल राष्ट्र ब्याङ्कले अबको 2 वर्षभित्र नेपालको आफ्नै डिजिटल करेन्सीको पाइलट परीक्षण गर्ने लक्ष्य अघि सारेको छ। पछिल्लो 5 वर्षमा केन्द्रीय गरेका प्रमुख कार्य तथा उपलब्धि समेटेर सार्वजनिक गरिएको प्रतिवेदनमा सन् 2026 भित्र केन्द्रीय ब्याङ्क डिजिटल मुद्रा सीबीडीसीको प्रोटोटाइप तथा परीक्षणको विषय समेटिएको हो। नेपाल दूरसञ्चार प्राधिकरणले 15 महिनापछि निजी मोबाइल सेवा प्रदायक कम्पनी एनसेलको सहजीकरण खुला गरेको छ। दूरसञ्चार क्षेत्र तथा सेवाको विकास अवरुद्ध भएको उल्लेख गर्दै नियामकले केही दिनअघि मात्र सहजीकरण खुलाएको हो। 21 मेगाहर्ज फ्रिक्वेन्सीको बक्यौता विवादलाई लिएर प्राधिकरणले एनसेल र नेपाल टेलिकम दुवैको विदेशी मुद्रा सिफारिस, उपकरण आयात सिफारिस, टावर निर्माण स्वीकृति, ट्यारिफ स्वीकृति लगायतका सहजीकरण रोकेर राखेको थियो। गएको फागुनमा पाटन उच्च अदालतले सो विषयलाई लिएर सुनाएको फैसलाको पूर्वपाठ आएसँगै फ्रिक्वेन्सी दस्तुर विवाद किनारा लागिसकेको छ। यद्यपि बुझाउन बाँकी देखिएको फ्रिक्वेन्सी दस्तुर असुल गर्ने कार्य प्रक्रियामै रहेको प्राधिकरणका सहायक प्रवक्ता डाक्टर प्रदीप पौड्यालले बताएका छन्। केही फ्रिक्वेन्सी दस्तुर असुल हुने क्रममै रहे पनि दूरसञ्चार क्षेत्रको विकास नै अवरुद्ध भएपछि प्राधिकरणबाट हुने सहजीकरणका काम खोलिएको उनको भनाइ छ। तर उपकरण आयात तथा ब्यान्डविड्थको विदेशी मुद्रा स्वीकृति भने सम्पूर्ण रूपमा प्राधिकरणको क्षेत्राधिकारको विषय नभएको उनको भनाइ छ। रुसी ह्याकर समूहको नियन्त्रणमा परेर बन्द भएको हेलो सरकारको वेबसाइट करिब एक महिनापछि सामान्य अवस्थामा फर्किएको छ। सरकारी सेवा सम्बन्धी गुनासो सङ्कलन र सम्बोधनको लागि सञ्चालन गरिएको वेबसाइट 27 फागुनदेखि बन्द थियो। हेलो सरकार ह्याक भएको समाचार बाहिरिएपछि सरकारले अध्ययन समिति गठन गरी सोमबारबाट वेबसाइट सञ्चालनमा ल्याएको हो। फ्यान्सी बियर्स APT28 नामक ह्याकर समूह अन्तर्गत रहेका खुद्रा समूहले हेलो सरकारको सिस्टम ह्याक गरेको दावी गर्दै ब्रिज फोरममा संवेदनशील डेटा बिक्रीमा राखेको थियो। डिजिटल वालेट इसेवाले आफ्नो नाम दुरुपयोग गरी फिशिङ आक्रमण भएको भन्दै प्रयोगकर्तालाई सचेत गराएको छ। मंगलबार सामाजिक सञ्जालमा एक सूचना जारी गर्दै कम्पनीले फिशिङ आक्रमणबाट सचेत रहन सुझाव दिएको हो। पछिल्लो समय एटी एलर्ट नामबाट शङ्कास्पद लिङ्क सहितको एसएमएस पठाई क्लिक गर्न लगाएर फिशिङ आक्रमण भइरहेको भन्दै इसेवाले आफ्ना प्रयोगकर्तालाई सचेत रहन आग्रह गरेको छ। यी सन्देशहरू इसेवाबाट पठाइएका होइनन्। यस्ता भ्रामक सन्देशको पछि लागेर कुनै पनि लिङ्कमा क्लिक नगर्न तथा आफ्नो व्यक्तिगत वा वित्तीय विवरण प्रदान नगर्न इसेवाले आग्रह गरेको छ। इसेवाबाट आउने सम्पूर्ण एसएमएस नोटिफिकेसन इसेवा, इसेवा अलर्ट 32131 र 32121बाट मात्र आउने कम्पनीले उल्लेख गरेको छ। यसका साथै इसेवाले आफ्ना प्रयोगकर्ताबाट कहिले पनि ओटिपी, एमपिन, पासवर्ड जस्ता संवेदनशील जानकारी नमाग्ने र यदि कसैले मागेमा यस्तो जानकारी उपलब्ध नगराउन पनि अनुरोध गरिएको छ। काठमाडौं महानगरपालिकाले सामुदायिक विद्यालयको शिक्षण सिकाइलाई प्रविधि मैत्री बनाउन स्मार्ट बोर्ड जडान थालेको छ।
महानगरले शुक्रबार रामशाह पथ स्थित पद्मोदय माध्यमिक विद्यालयको कक्षा 10 एमा स्मार्ट बोर्ड जडान गरी यो कार्यक्रमको सुरुवात गरेको हो। महानगर अन्तर्गतको शिक्षा विभागले शिक्षण क्रियाकलाप र सिकाइमा लगानी बढाएर नतिजा सुधार गर्ने उद्देश्यले यो कार्यक्रम ल्याएको जनाएको छ। सार्वजनिक खरिद प्रक्रिया मार्फत ल्याइएको 313वटा स्मार्ट बोर्ड सूचना प्रविधि विभागबाट बोलपत्रको स्पेसिफिकेसन अनुसार प्राविधिक जाँच गरेर जडान गर्न लागि महानगरले जनाएको छ। तालिम लिएका विद्यालयलाई पहिलो प्राथमिकतामा राखेर बोर्ड जडान भइरहेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। जडीबुटी स्थित उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको भवनमा आगजनी गरेको आरोपमा सिन्धुपाल्चोकका कुमार तामाङ पक्राउ परेका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियो फुटेजको आधारमा प्रहरीले 27 वर्षीय तामाङलाई पक्राउ गरेको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक एसपी अङ्गुर जोशीले सोमबार बिहान जडीबुटी चोकबाट तामाङलाई पक्राउ गरिएको जानकारी दिएका छन्। भिडियो विश्लेषणकै आधारमा तामाङ सोही दिन तिनकुनेको ट्राफिक लाइट तोडफोड घटनामा संलग्न रहेको खुलेको एसपी जीसीले बताएका छन्। पेसाले डेलिभरी भ्यान चालक रहेका तामाङ केही वर्षदेखि काठमाडौँ बस्दै आएका थिए। उनले सुरुमा घटनामा संलग्नता अस्वीकार गरे पनि तोडफोड र आगजनीको भिडियो देखाएपछि आफ्नो संलग्नता रहेको स्वीकार गरेको प्रहरीले जनाएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।